Hello friends, welcome to my YouTube channel. मैले आज पनि कुनै ठाउँको भ्लग बनाएको छु। अहिले चाहिँ म आइपुगेको छु इलामको सबैभन्दा टुप्पाको ठाउँ, वरिपरि चियाबगान भएको ठाउँ। यसलाई चाहिँ गुफा चुम्की भनेर चिनिन्छ। यो चाहिँ इलामको एउटा पर्यटकीय स्थल पनि हो। अहिले चाहिँ अलिक रातको समय भएकाले सुनसान छ, तर एकदमै घाम लागेर मौसम चाहिँ राम्रो भइदिरहेछ। यस्तै छ वरिपरि मान्छेको चाहिँ यसो एक राउन्ड लगाउनु सक्न आँट्यो। मान्छेको चलमल नदेखि पनि यसो कतै बाइक चाहिँ देखिँदैछ। कोही कोही चाहिँ यसो आइपुग्दो रहेछन् यतापट्टि। ती भए पनि आएकै हो मान्छे यहाँनिर। यसो पोखरीको एक फन्को चाहिँ लगाउन त भइसकेपछि अब वरिपरि ब्याकग्राउन्ड राम्रै छ होला। अनि ठिक्क घाम लागिरहेको छ। यस्तो मौसम चाहिँ हुँदैन यो ठाउँमा, नभेटिने दुर्लभ मौसम भेटिरहेको के। अन्त झरौँ न त, यसो फोटो खिच्ने बसेर क्या। यो पोखरीको एक छेउबाट हेर्ने भने चाहिँ मजाले क्षेत्र देखिँदो रहेछ। र हेर्नु वरदेखि परसम्म देखिरहेछ ठाउँ। यस्तै यही पोखरीको क्षेत्रभरि यो अहिले हिउँदको समय भएर पानी कम्ती देखिएको। यसरी जाउँ न त पानीको छेउमा, कस्तो छ पानी छोइहेरौँ। यस्तो हो, तर आँप ठाउँ यही पानी चुम्कीको पानी पनि छोइहाल्छ। डाँडाको टुप्पाको पानी पनि तातो हुँदो रहेछ। त्यस मजै छ ठाउँ। पर फुल पनि फुलिरहेको देखिँदो रहेछ। कसरी हेर्नु यस्तै लो जान्नै गइएन। यस्तै छ यो वरिपरि। यतापट्टि हेर्ने भने ऊ पर चाहिँ फुल देखिरहेको छ, ऊ त्यहाँनिर मजा हुन्छ, ऊ त्यहाँ देखिरहेको छ नि, त्यो फुल देखिरहेको छ। त्यो पोखरीमा फुलेको फुल भनेको एउटै होला, उता जान सकिँदैन, यतै उमा चढौँ। यस्तै छ ठाउँ चाहिँ रमाइलो हो। यताबाट उता पनि डाँडा छ, माथि मान्छेहरू देखिँदैछन्। आएका जाता मान्छेको पल्ला तल्ला यसो दुईजना चाहिँ देखियो मान्छे। मान्छे सान्छे पनि नदेखिने। अब लागौँ यहाँको अग्लो ठाउँ। तर अग्लो ठाउँमा जाने पनि बाटो उता थियो, त्यो बाटो छोडिगइयो। अब हिँड्नुपर्ने भयो यताबाट अर्कोतिर घुमेर चाहिँ सबै त्यहाँबाट बस्छन् मान्छे, पछि निस्किनु पर्ने भयो। त्यस्तै अनि यहाँ केही यसो विकासक्रम विकास निर्माण हुँदै रहेछ यो। टक्कै यहाँको केही कल्चरहरू नै होला यो। यस्तो यसो हेर्दा पानी सानी घटेकोले गर्दा यो केही पूजाहरू आराधना पनि हुनसक्छ। अब यहाँको मान्यता यस्तै छ, त्यही अनुसार चाहिँ केही हुँदै गरेको होला। यस्तै अब गुफा चुम्की पोखरीबाट चाहिँ म लाग्दैछु गुफा चुम्कीको डाँडातिर। अनि तपाईँहरू यो ठाउँमा आउनुभएको छ छैन, यसो कमेन्ट गर्न चाहिँ नबिर्सुनु। अहिले मैले देखेकोसम्मको एउटा होमस्टे देखिँदैछ, होमस्टे कटेज। यहाँ हेरौँ न त एकचोटि, यो यतापट्टि स्टे कटेज यस्तै छ। के हेर्नु यतापट्टि यसो ब्याकग्राउन्ड हेर्दै जानुहोस् न। यो वरिपरि डाँडै यो चियाबारी नै थोरै। अझै हामी एकदम राम्रो ठाउँको वरिपरि स्क्रिन सिन देख्न आँट्दैछौँ। बाटो नै ओह्रालो यहाँबाट देखिँदो रहेछ ठाउँ चाहिँ। अनि यो चाहिँ कटेज, कटेज यसो नुहाउनका लागि यत्तिको त भइहाल्छ। अहिले यहाँ देखाउँदैन छु। ठिक छ, अब उकालो डाँडैतिर लागौँ, लागौँ डाँडातिर। कस्तो चाहिँ छ त डाँडो। यसरी यहाँको टुप्पोबाट हेर्दाखेरि चाहिँ देखिएको छ सिन वरिपरि। तर मौसम चाहिँ अचम्मको छ। म आउँदाखेरि पुरै घामसाम उज्यालो लागिरहेको थियो, तर यहाँ पुरै अँध्यारो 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 हुँदै गइरहेछ। उकालो चढाइ हुँदैछ, तर उकालो चाहिँ कति हो चाहिँ सहरमाथाको टुप्पै पुगे जस्तो लाग्न थालिसक्यो। यहाँबाट वरिपरि पनि यस्तो दामी ठाउँ देखिन्छ नि। त्यही पनि मौसम उग्रिनु नै यहाँ ठुलो कुरो छ क्या।
देखिएको छैन नि, हेर्नु जसिन देखिएन नि त। अरे यता अझै म पुग्न आँटेँ त यहाँको सबैभन्दा अग्लो ठाउँ। अग्लो ठाउँ जाँदा कलियो। यहाँको सबैभन्दा अग्लो ठाउँ चाहिँ यहाँनिर आएको, तर पारीबाट नै अग्लै देख्दैछु। यहाँ आएपछि यसैलाई अग्लो ठाउँ भनौँ न। भिडियोको पछाडि लगाएर आउँदा आउँदै गलै मात्रै भयो। आमामा, पुरै गलाइ भएन नि त यो त। पर यसो पस्ताउन आँटेको घाम जस्तो देखिन्छ, छैन चाहिँ डाँडा माथि नै छ, त्यही पनि हरायो हो त। अझै म पुगेँ डाँडाको टुप्पो। यो चाहिँ माराको घर, हामी सानो हुँदाखेरि देखेको थियो। अहिले चाहिँ भत्किनै पनि पुगेछ। आइने अर्कोपट्टि भयो। अझै आएँ म यहाँको डाँडो सब क्षेत्र देखिने, यहाँदेखि हिमाल पहाड तराई के के हेर्नु छ मन छ सबै देखिन्छ यहाँबाट। हेरौँ न, यो चाहिँ पूर्वी क्षेत्र हो। यो चाहिँ अक्सिजनको कम्ती हुन्छ अन्त डाँडाको टुप्पामा त्यस्तै भयो। यहाँबाट देखिरहेको छ वरिपरिको डाँडा यस्तै छ। यतापट्टि डाँडा हो थोरै, यहाँ यो चाहिँ चौतारो, यताबाट जानुपर्ने हो। चरण घुम जस्तै भए पनि डाँडामा आइयो त। वरिपरि डाँडै डाँडा देख्न टुप्पामा टक्क कस्तो दामी ठाउँ छ है यो चाहिँ। अनि अझै यहाँको त राम्रो कुरो त बिचमा पोखरी छ के, डाँडाको टुप्पामा पोखरी त यो एकदम नयाँ ठाउँ हो नि त। यस्तै छ वरिपरि, जति घुमे नि घुमिराख्न मन लाग्ने। केही देखिँदैछ वरिपरि? ठिक छ, जस्तै भए पनि चल्छ। अब यस्तै छ ठाउँ, हेर्नु। यतापट्टिको डाँडै तल चाहिँ, यहाँदेखि तल चाहिँ हाम्रो घर छ, त्यही तल जानुपर्छ, यहाँ पनि जानुपर्ने हो। यस्तै छ वरिपरिको डाँडा, के रमाइलो ठाउँ हो वरिपरि हेर्ने हो भने डाँडै मात्र छ। यस मजाको ठाउँ हो यो। अब डाँडाको टुप्पामा नि पुग्यो। सो हेरौँ वरिपरिको सिन। यतापट्टि उँभोपट्टिको ठाउँ। अब मन्दिरतिर लाग्नुपर्छ होला। ल झर्ना क्रम। यो चाहिँ एउटा बाटो थियो, अब अर्को बाटोतिरबाट झरेँ। उतापट्टिको पोखरीलाई छोड्दै डाँडाबाट ओह्रालो लाग्दैछु। आज यसो नयाँ बाटो नि हिँडौँ न त। यहाँबाट चाहिँ म टक्कै कुहिरे भन्ज्याङ भन्ने बजार पुग्ने रहेछु। यस्तै डाँडामा चाहिँ होस् हाम्रो एकदम दामी सिन देख्न पायो। यस्तो चाहिँ देख्न पाउँदैन होला क्या झन् अहिले। यस्तोमा भिजिट गर्न आउनु पनि लक पनि हुनुपर्छ अरे क्या, त्यत्तिकै नै आउन पाइँदैन यस्तो ठाउँमा। त्यसो हुँदैछ डाँडातिर यसो मजाले हावा खाने। अनि साँच्चै यो भिडियो तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन, अनि लाइक त भिडियोमा परेको होइन, सधैँ हेरिराख्ने हो भने यसो भिडियोलाई लाइक गरिदिनु। कस्तो लाग्यो त यो डाँडाको ठाउँ, यसो वरिपरिको ठाउँ, अनि त के भन्नु त केही छैन। कमेन्ट पनि गर्नु यसो कस्तो लाग्यो वरिपरिको ठाउँ, कमेन्ट चाहिँ गर्न नबिर्सिनु, लाइक त गर्नु पऱ्यो। यति आएपछि यति गरिरहेको छु मैले, डाँडातिर यो अक्सिजन कम्ती हुने ठाउँमा आएर पनि मैले भिडियो बनाइरहेको छु क्या। अनि यति गरेपछि पनि लाइक आएन भने त कहाँ मजा भयो त। अनि अरूलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, यो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। केही पर्दैन सब्सक्राइब गर्न, न त पैसा लाग्छ न त केही कस्ट तिर्नुपर्छ। जम्मा जम्मी एक ठाउँ छुने टक्क, या त रातो बटन छ, तपाईँको पुरानो भर्जनको युट्युब छ भने रातो बटनमा टक्क क्लिक गरिदिनु, सब्सक्राइब भयो। त्यस पछाडि तपाईँको अपडेट भएको अहिले एकदम लेटेस्ट भर्जन छ भने चाहिँ अहिले चाहिँ रातो भन्दा नि सेतो कलर आइसकेको छ अरे के युट्युबमा भने टक्क त्यहाँ डाइरेक्ट हाल्यो भने चाहिँ अलिकति फेरेको छ युट्युबको। अनि त्यहाँ टक्क छोइदिनु, सब्सक्राइब गरिदिनु। यति त नगरी त कहाँ मजा हो त। अनि पो त्यति सब्सक्राइब गर्नुहुन्छ अरू भिडियो पनि अरू ठाउँतिर पनि जान्छु होला, यस्तै डाँडातिर। मेरो बसाइ पनि डाँडातिरै छ, त्यही भनेर मेरो गइ पनि डाँडातिरै होला। त्यही भनेर सब्सक्राइब लाइक सबै गर्नु। अरू अरू भिडियो पनि म अपलोड गर्दै जानेछु। त्यही पनि तपाईँहरूले धेरै साथ दिनु पऱ्यो क्या मेरो च्यानलमा, यसो लाइक सब्सक्राइब गरेर माया र साथ चाहिँ दिनै पर्यो। अनि कस्तो लाग्यो वरिपरिको ठाउँ यसो कमेन्ट पनि गरिदिनु। अनि तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो यसो थाहा पनि दिनु। तपाईँहरूको ठाउँमा पनि यस्तो केही घुम्ने ठाउँ छ भने यसरी टक्क भिडियो बनाएर हाल्न पाऊँ, मलाई नि खुसी लाग्थ्यो। त्यस्तो अवसर नि बिस्तारै जोड्दै जाला। वरिपरिको डाँडाबाट चाहिँ म निकै ओह्रालो ठाउँ झर्दैछु के। वरिपरि भनेर पनि यहाँ व्याख्या गर्न सकिँदैन कि वरिपरिको ठाउँलाई नि। वरिपरि छ एउटा यसो लेकको रुख, यो रुखको नाम के हो कसैलाई थाहा छ भने यो नाम पनि कमेन्ट गरिदिनु है त, यो रुखको नाम। अब डाँडामा के भन्नु, अब चिया छ यी वरिपरि चिया टिप्ने काम चलेको हुनुपर्ने, तर अलिक रहेन र अलिक छिटो आएछ, अलिक पछाडि हुनु भने चाहिँ वरिपरि मान्छे चिया पनि टिपिरहन्थ्यो कि, त्यो पनि यो ठाउँको मजै छ। अब चाहिँ यस्तै होला, म बजारतिर लाग्दै गएँ, तपाईँहरू लाइक र सब्सक्राइबतर्फ लाग्दै जानुहुन्छ होला। अब यसो तल बाटोसँग चाहिँ निस्कनु त, यसो हेर्दै पछि कहिलेकाहीँ आइहाल्नु भने यसो हेर्नु पछाडिको कस्तो कस्तो ठाउँ छ, कहाँबाट चाहिँ म उकालो चढेछु भन्ने कुरो चाहिँ याद गरिराख्नु के। अनि त्यसमा भएर तपाईँहरूलाई आउनु पनि सजिलो हुन्छ पछि डाँडाको ठाउँ यसो घुम्न ओर्न अनि अवसर पारेर आउनु भने त यहाँ त एकदम माइन्ड फ्रेस हुन्छ कि। अब चाहिँ यहाँ र दुईवटा बाटो आयो, कुन बाटो लाग्ने? एउटै बेला यतैबाट लाग्नु त घरतिर के जानु, यस्तै दुईवटा बाटो आउँछ। बाटो चाहिँ झुक्किनु भएन कि यो ठाउँमा। के छ यसो इलामको चिया पनि हेरौँ न त। इलामको चिया, यो चाहिँ इलामको चिया है, यसको स्वाद पनि निकै मिठो हुन्छ, तर यसलाई यत्तिकै खान चाहिँ सकिएन। अब चाहिँ म झन्डै हाइवेतिर आउँदैछु होला, मङ्गलबार इलाम राजमार्गतिर आइपुगे जस्तो लाग्दैछ, तर हो भन्न चाहिँ मैले सकिनँ। यतापट्टि कहिले नहिँडेको हो र पनि म हिँड्दैछु, कहाँ पुग्छु केही थाहा छैन, तर ठाउँमा पक्कै पुग्दिनँ होला। ओके बाई, लाइक सब्सक्राइब गर्नुहोस्, thank you.